भलिबल हेर्न आएको हुँ। यतिको भलिबल म्याच यो देशमै न कहिल्यै भएको थियो न भोलि हुन्छ। भोलि हुन्छ त टाइगर ग्रुप अफ पोखराले मात्रै गर्छ, अरूले गर्न सक्दैन। त्यत्रो भलिबलको देशव्यापी रूपमा क्रेज छ, तर भलिबल खेल्ने रङ्गशाला छैन। यत्रो जनतालाई भलिबलले आकर्षित पारेको छ, तर भलिबल खेल्ने खेलाडी आफ्नो देश, आफ्नो माटो, आफ्नो परिवार छोडेर आँसु बगाउँदै विदेशिनु परेको छ।
म त सरस्वती चौधरीको पनि कस्तो सर्ट हानेको सरस्वती चौधरीले। सरस्वती चौधरीले उफ्रेर यसरी बल हानेको, बल त ड्रप भएर आकाशमाथि पो पुग्यो त।
धन्यवाद। यस कार्यक्रममा हाम्रो राष्ट्रिय कलाकारको साथमा हो। आज हामी लाज शरणमको टिमबाट नै हामी हजुरको माझमा संसर्गमा हजुरसँग परिचयलाई बढाउन आएका छौँ र त्यति मात्र नभइकन आज हामीसँग स्टेजका किङलाई पनि म यो स्टेजमा लिएर आएको छु। अब लगभग हामीसँग केवल 10 मिनटको समय रहेको छ। यो 10 मिनटको समयमा हजुरको माझमा भरपुर मात्रामा इन्टरटेनमेन्ट प्रोभाइड गर्नेछौँ। त्यस लगतै पनि यो फाइनल गेम हामी सँगै हेर्नेछौँ। तसर्थ अब यस लाज शरणम् जुन हाम्रो फागुनको 14 गते शिवरात्रि, महाशिवरात्रिको दिनमा रिलिज हुँदैछ, नेपाली चलचित्र जगतमा एउटा यस्तो ऐतिहासिक चलचित्र जसले सिङ्गो नेपालको अहिलेको वर्तमान स्थितिलाई भविष्यमा परिवर्तन गर्ने सोच राखेको छ र त्यही दृढ सङ्कल्पको साथमा हामी सबैजना लाज शरणम् टिम हजुरको माझमा उपस्थित हुन आएका छौँ। आजको यस कार्यक्रममा हामीलाई यो अवसर प्रदान गरिदिनु भएकोमा विशेष धन्यवाद दिनैपर्छ, जसले गर्दाखेरि हामी यस कार्यक्रममा रहेका छौँ। विशेष धन्यवाद टाइगर ग्रुप अफ पोखराका अध्यक्ष नारायण प्रसाद शर्माज्यूलाई हृदयदेखि धन्यवाद। त्यसै गरी हामीलाई सपोर्ट गर्ने, माया गरिदिनुहुने आदरणीय व्यक्तित्व नेपाल भलिबल सङ्घ अध्यक्ष जितेन्द्र बहादुर चन्द, नेपाल यातायात राष्ट्रिय महासङ्घ वरिष्ठ उपाध्यक्ष सरोज सिटौला, युथ स्पोर्टका महासचिव अरुण श्रेष्ठ, पोखरेली ट्याक्सी व्यवसाय सेवा प्रणालीका वरिष्ठ उपाध्यक्ष सूर्य बहादुर थापा, राष्ट्रिय खेलाडी जीवन्त व्यक्तित्व आदरणीय दीपक विष्टज्यूलाई विशेष धन्यवाद र सामाजिक अभियन्ता हरेक बुबा र आमाको एउटै सोच हुन्छ, उहाँ जस्तै सपुत जन्मियोस् भनेर आज समाजमा यति ठुलो अनुकरणीय योगदान दिनुभएको छ अर्जुन भुसालजीलाई विशेष धन्यवाद दिन चाहन्छु। अगाडि अबको क्रममा पनि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु लाज शरणम्, जुन हाम्रो फागुनको 14 गते महाशिवरात्रिको दिनमा रहेको छ र यस लाज शरणम् चलचित्रका एक्जिक्युटिभ प्रडक्टर जो आफैमा चर्चित र चलचित्र जगतका अत्यन्तै चर्चित हस्ती रहनुभएको छ, कलाकार रहनुभएको छ आदरणीय अर्जुन घिमिरे पाँडे हामी माझ रहनुभएको छ। जोरदार ताली बजाइदिनुहोला। त्यसै गरी लाज शरणम् मुभीका नायक जो आफैमा नेपाली चलचित्र र टेलिभिजन जगतका अत्यन्तै चर्चित हस्ती रहनुभएको छ आदरणीय सागर लम्साल बलेज्यूको लागि जोरदार ताली बजाइदिनुहोला। त्यसै गरी नेपाली चलचित्र र टेलिभिजन क्षेत्रमा कालजयी अभिनयबाट सबैलाई मनोरञ्जन प्रदान गर्नुहुने आदरणीय व्यक्तित्व जो आफैमा पनि चर्चित हस्ती रहनुभएको छ कमलमणि नेपाल कुपिकाबाट पनि जोरदार ताली बजाइदिनुहोला। र अबको समयमा पनि यो स्टेजमा आफ्नो विवाह आफ्नो यस कार्यक्रममा आफ्नो विशेष प्रस्तुति राख्नको लागि नेपाली साङ्गीतिक क्षेत्रका अत्यन्तै चर्चित हस्ती, सो सबैजना तयार हुनुहोस् स्टेज किङलाई बोलाउनको लागि। Are you guys ready, Pokhara? So, ladies and gentlemen, we are gonna show you Nepal's number one creator, Nepal's number one entertainer, र लाज शरणम् मुभीका जो आफैमा ब्रान्ड एम्बेसडर रहनुभएको छ पब्लिसिटीका। So, ladies and gentlemen, let's welcome Stage King. Countdown 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Give a huge round of applause for Stage King Durgesh Thapa.
के छ त भलिबल हेर्न आउने डल्ला डल्लीहरूको खबर, म पनि भलिबल हेर्न आएको हुँ है, भलिबल हेर्न आएको हुँ। यतिको भलिबल म्याच यो देशमै न कहिल्यै भएको थियो न भोलि हुन्छ। भोलि हुन्छ त टाइगर ग्रुप अफ पोखराले मात्रै गर्छ, अरूले गर्न सक्दैन। त्यही भएर टाइगर ग्रुप अफ पोखरालाई र यस टाइगर ग्रुप अफ पोखराका प्रेसिडेन्ट नारायण प्रसाद शर्माज्यूको लागि हात माथि गरेर ताली बजाइदिनु होला। यति सानो जोसले त अब पुरुष भलिबलको म्याच त अगाडि बढ्दैन। अलि जोसले नेपाल भलिबल एसोसिएसनका जितेन्द्र बहादुर चोन सरको लागि हात माथि गरेर ताली बजाइदिनुहोस् त, जोस हेरौँ। यही तपाईँको जोस र उत्साह उमङ्ग जाँगरले नेपाल भलिबल एसोसिएसनले लाज शरणम नहुने गरी काम गर्नेछ, खेलको आयोजना गर्नेछ। अब यो देशमा माछा पुछ्रेमा हिउँ छैन, त्यो के हो? लाज शरणम। म भन्दै जान्छु, तपाईँहरू लाज शरणम भन्दै जानुहोला। त्यत्रो भलिबलको देशव्यापी रूपमा क्रेज छ, तर भलिबल खेल्ने रङ्गशाला छैन। लाज शरणम। यत्रो जनतालाई भलिबलले आकर्षित पारेको छ, तर भलिबल खेल्ने खेलाडी आफ्नो देश, आफ्नो माटो, आफ्नो परिवार छोडेर आँसु बगाउँदै विदेशिनु परेको छ। लाज शरणम। यो देशमा एउटा खेलाडीले बिहान चना र अन्डा खानको लागि दिनभरि मजदुरी गरेर भलिबल खेल्नुपर्छ, यसलाई भनिन्छ लाज शरणम। एउटा मात्रै यस्तो ठाउँ हो यो रङ्गशाला, जुन रङ्गशालाले हरेक नेपालीको मुहारमा हाँसो दिएको छ। जात जाति भाषा धर्म संस्कृति सबैजनाले एउटै थलोबाट नेपाल नेपाल भन्ने ठाउँ रङ्गशाला हो। हामीले त्यही भएर लाज शरणम सिनेमा सबै क्षेत्रलाई समेटेर बनाएका छौँ। फागुन 14 गते हलमा गएर हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
यसै बिचमा म आजका प्रमुख अतिथिज्यूलाई
माझमा एउटा स्पेसल गेम रहेको छ। हामी तीन भागमा विभाजित भइरहेका छौँ। आज 51,000 जित्ने अवसर रहेको छ लाज शरणम टिमबाट। हजुरलाई यो पुरस्कार सहित हामी उपस्थिति जनाएका छौँ र हाम्रो लाज शरणम मुभीका आदरणीय व्यक्तित्व एक्जिक्युटिभ अझ प्रड्युसर हामीसँग रहनुभएको छ। उहाँको संसर्गमा अर्जुन सर अगाडि आइदिन अनुरोध गर्न चाहन्छु, सागर सर अगाडि आइदिन अनुरोध गर्न चाहन्छु, कमल सर अगाडि आइदिन अनुरोध गर्न चाहन्छु र यतातिर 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 तीनवटा डिभाइड गर्दै हामीले 1 2 3 भन्छौँ, जसमा चाहिँ लाज शरणम फागुन 14 भन्नुपर्छ है। जसले ठुलो आवाजमा भन्नुहुन्छ उहाँले 51,000 पाउनुहुन्छ, होइन त? अर्जुन सर, अब यो गेम बिगिन गरौँ। यतातिरको भाग, अगाडिको भाग र यतापट्टिको भाग, जसले चर्को आवाजमा भन्नुहुन्छ त्यो टिमलाई 51,000 रुपियाँ जित्ने अवसर रहेको छ। Are you ready? र के भन्नुपर्छ भने म काउन्टडाउन 1 2 3 भन्छु, जसमा चाहिँ यो भागले मात्र लाज शरणम फागुन 14 भन्नुपर्छ, चर्को आवाजमा हुन्छ। ओके, यतापट्टिको राइट ह्यान्ड साइडको भागले सो 1 2 3,
फागुन 14।
ल यो साइड भइहाल्यो। अब फ्रन्ट साइड, ल 1 2 3। अब लेफ्ट ह्यान्ड साइडमा है त, अलिकति जोस यता हेर्छु। Okay, countdown 3 2 1। एकचोटि हेर्दा हजुर, अब एकैचोटि है त, एकैचोटि लाज शरणम फागुन 14, 1 2 3। र हामीसँग लाज शरणम मुभीका एक्जिक्युटिभ प्रड्युसर अर्जुनजी हामीसँग रहनुभएको छ। पाँडेज्यूलाई को कोले चिन्नुहुन्छ? अब हामी साक्षात्कार गर्नेछौँ। चेक। र अघि भर्खरै मात्र खेलाइएको हामीले लाज शरणम फागुन 14 भन्नेमा कसले जित्नु भयो जस्तो लाग्छ हजुरहरूलाई 51,000?
यतातिर, यतातिर या यतातिर? मलाई लाग्छ अर्जुनजी, सागरजी, कसले जित्नुभयो होला त? कसले जित्नुभयो होला?
यो तपाईँहरू सबैजनाको जोस उत्साहले यो 51,000 रुपियाँको पुरस्कार टाइगर ग्रुप अफ पोखराले जितेको छ। आज टाइगर ग्रुप अफ पोखरालाई
त्यसले रमाइलो गर्छ यार भाषण सुन्नु भनेर होइन।
जितै जित, यता भलिबल पनि जित, यता पाँडे सोल्टीको लाज शरणम् सिनेमाबाट 51,000 पनि जित। र यो पुरस्कार उपलब्ध गराउनु हुने गुरु कृष्णमूर्तिज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। गुरुले नै यो पुरस्कारको व्यवस्था गरिदिनु भएको हो हामीलाई। र अब म यति भन्दै अब अलिक धेरै नै थियो अघि, अहिले त मुड अफ भयो।
51,000को यार महँगो रहेछ स्टेज यार यो त यार है।
अब म धेरै समय लिन्न, हामीले खेल हेर्नुपर्छ। त्यही भएर तपाईँहरूलाई टाइगर ग्रुप अफ पोखराले अहिले यो पाँचौँ
बस्ती होला मुख्यमन्त्री भागिसक्यो।
होइन, त्यो गडबड गर्नु
पटकको गेम भव्य र सभ्य रूपमा सफल बनाउँदै गर्दा छैटौँ पटकको गेममा अलि ठुलो रङ्गशालामा अलि अझै बृहत मान्छे आएर हेर्न पाउने सौभाग्य मिलोस् भन्दै म यो माइक्रोफोन सामाजिक अभियन्ता अर्जुन भूषालज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाई। यस विशाल कार्यक्रममा उपस्थित हुनुहुने सबै सम्मानित व्यक्तित्वहरू, सबै खेलाडीहरू, उपस्थित दर्शकहरूलाई एकमुष्ट रूपमा सम्मान। लाज शरणम् मुभी फागुनको 14 गते आउँदैछ। सबैजना एकचोटि हलमा पुगेर हेरिदिन पनि आग्रह गर्छु। नेपालको यो विद्यमान समस्याहरूलाई नजिकबाट चिरफार गर्ने, समस्यालाई समाधान यसरी गर्न सकिन्छ है भनेर एउटा साङ्केतिक म्यासेज दिएको फिल्म हो। सबैलाई हेर्न आग्रह गरेँ। बोल्ने भन्दा पनि खेल्ने माहौलमा हामी धेरै बोलिराख्न उपयुक्त ठानेनौँ। सबैको जय होस्, भलिबलमा लाग्ने तपाईँ हामी सबैको जय होस्, समस्त खेलकुद क्षेत्रको जय होस्। खेलकुदलाई नयाँ उचाइमा पुर्याउन देशको नेतृत्वले ध्यान दियोस्। एकछिन स्टेजमा आएर बोल्ने मात्र होइन, व्यावहारिक रूपमा कार्यान्वयन गरेर खेलाडीहरूलाई कसरी नयाँ उचाइमा पुर्याउन सकिन्छ भनेर ध्यान दियोस्। 5 मिनट मञ्चमा आएर उपस्थित हुँदैमा यो खेलाडी खेल क्षेत्रले नयाँ उचाइ चुम्दैन। नीतिगत कार्यान्वयन जरुरी छ। नीतिगत कार्यान्वयन गर्न यसका सम्बद्ध नेतृत्वहरू लागुन्। यही शुभकामना, शुभभाव सबैको जय होस्, नेपाली खेलकुद क्षेत्रको जय होस्। खेलले मात्र यो देश चिनिन सक्छ, राजनीतिले त यो देश विश्वमा थर्ड क्लास देशका रूपमा चिनाइसक्यो। अब खेलले मात्रै चिनाउँदैन, अब खेललाई उचाइमा पुर्याउन अब गाउँ गाउँ बस्ती बस्तीबाट उठौँ, विकृतिका विरुद्ध बोलौँ, समस्याका विरुद्ध बोलौँ। गुल्याम हुने भने गुल्याम हुन्छ नि मान्छे एकदमै लगाम भन्ने लगाम लगाउने, त्यही नै मेरो मान्छे हो भन्ने होइन। जो राम्रो छ त्यही नै साथ दिने बानीको विकास गरौँ। सबैको जय होस्। नमस्कार। यति भन्दै मैले फेरि सागर लम्साल बलेज्यूलाई थोरै यो समय दिन।
तर्फ लाग्नेछु। यस कार्यक्रममा आइदिनु भएकोमा सबैलाई विशेष धन्यवाद दिँदै म फागुन 14 भन्छु, लाज शरण भनिदिनु होला, अनि हामी बिदा माग्नेछौँ। फागुन 14 सबैजना आउनुहोला। धन्यवाद।
लाज शरणम् फिल्मको प्रमोसन गर्न आएको होइन है, म त सरस्वती चौधरीको पनि कस्तो सर्ट हानेको सरस्वती चौधरीले। सरस्वती चौधरीले उफ्रेर यसरी बल हानेको, बल त ड्रप भएर आकाशमाथि पो पुग्यो त। त्यही भएर अहिले सबै एयरलाइन्सहरू एयर ट्राफिकमा छन्। खत्रै सर्ट छ के उहाँको। र बधाई छ जित्ने टिमलाई। मलाई त कस्तो चित्त दुखिरहेछ सरस्वती, फर्स्ट हुनुपर्ने मान्छे हो सेकेन्ड पोइन्ट। तर केही छैन, गेमको मजा चाहिँ लियो है साथीहरू। जसले जिते पनि गेमको मजा चाहिँ व्यापकै लियौँ हामीले। ल सबैलाई लाज शरणम् फागुन 14 गते सिनेमा घरहरूमा रिलिज हुँदैछ। हामी फागुन 14 गते लाज शरणम् हेर्नलाई हल हलमा भेटौँ है। राम्रो छ, धन्यवाद।
उपाध्यक्ष याम गुरुङज्यूलाई समन्वयको लागि अनुरोध गर्न चाहन्छु। र अहिले गण्डकी प्रदेशका माननीय हिराबहादुर थापाज्यू, पूर्व मन्त्री सन्तराम गुरुङज्यू, गेटहरू यहाँ रहेको तिनवटा गेटहरू खुल्ला गरिसकेका छौँ। यहाँहरू हामीसँग ज्येष्ठ नागरिक हुनुहुन्छ, आमा बुवाहरू, उहाँहरूलाई केही समयपछि हामी यो हाम्रो दक्षिणतर्फको ढोकाबाट बाहिर निकाल्नेछौँ। म ज्येष्ठ नागरिक बा आमालाई एकछिन उठिनै रहिदिनु अनुरोध गर्न चाहन्छौँ। र अब हामी यो प्रतियोगिताको
केटाकेटी जितायो यार
फाइनल खेल समापन भइसकेको छ। अब हामी भाग्यशाली दर्शक र उत्कृष्ट नृत्य गर्ने कल्पना गुरुङ रामबजार, मनबहादुर थापा न्युनाचुक टोल र शिव गिरी बुटोल हुनुहुन्छ।
ब्लक यसको है। ब्लक हान्नेको त अनि ओए केटीलाई ल
कल्पना गुरुङ रामबजार कहाँ हुनुहुन्छ? र मनबहादुर थापा न्युनाचुक टोल, शिव गिरी बुटोल र अन्नपूर्णमा मिन्छेल बाक्लो टाइगर कपको रेडियो कार्यक्रममा विजेता बन्नु भएको सुनिता देवकोटा पोखरा बिहापाटनको विजेतालाई म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
ब्लकले जित्यो कि यिनीहरूलाई ब्लक त है। हजुर हजुर, केही छ भन्नुपर्ने?
र अब हामी भाग्यशाली दर्शक।